स्वागत छ दर्शकवृन्द तपाईहरुलाई यहाँकै आफ्नै मेरो सेयर युट्युब च्यानलमा, जहाँ हामी सेयर सम्बन्धी जानकारीहरू प्रस्तुत गर्ने गर्दछौँ। यसका साथै दर्शकवृन्द, तपाईहरुलाई आज हामी यस भिडियो मार्फत धितोपत्रको दोस्रो बजारमा इन्ट्राडे सेयर कारोबार गर्नका लागि धितोपत्र ऐनसहित करिब आधा दर्जन नियमहरू संशोधन गर्नुपर्ने भएको बारे जान्न गइरहेका छौँ। आउनुस् जान्नु यसको बारेमा। दर्शकवृन्द, इन्ट्राडे ट्रेडिङका लागि कानुनी अप्ठ्याराहरू फुकाउन ऐन नियम तथा विनिमय संशोधन आवश्यक देखिएको छ। तत्काल इन्ट्राडे ट्रेडिङ सुरु गर्नका लागि आवश्यक पूर्वाधारको रूपमा सेयर सापटी तथा अक्सन मार्केट सञ्चालन गर्ने तथा विद्यमान ऐन कानुनमा आवश्यक संशोधन गर्नुपर्ने अध्ययनले देखाएको छ। धितोपत्र बजारमा इन्ट्राडे कारोबारका लागि अक्सन मार्केट, सेयर सापटी सेल, सर्ट सेल लगायतका पक्षहरूको पनि उपस्थिति जरुरी हुने विज्ञहरू बताउँछन्। त्यसका साथै हालका ऐन कानुनमा रहेका अप्ठ्याराहरूलाई पनि संशोधन गरी इन्ट्राडे ट्रेडिङ मैत्री बनाउन आवश्यक रहेको उनीहरूको भनाइ छ। चौतर्फी रूपमा इन्ट्राडे ट्रेडिङ माग हुन थालेपछि नेपाल स्टक एक्सचेन्ज यानि कि नेप्सेले आवश्यक रहे नरहेको र त्यसका लागि आवश्यक कानुनी व्यवस्था तथा पूर्वाधारका विषयमा अध्ययन गर्न उपसमिति गठन गरेको थियो। सो उपसमितिले पनि सेयर बजारमा इन्ट्राडे ट्रेडिङका लागि विद्यमान धितोपत्र सम्बन्धी ऐन 2063, धितोपत्र कारोबार सञ्चालन विनियमावली 2075, धितोपत्र कारोबार सञ्चालन विनियमावली 2075, धितोपत्र कारोबार राफसाफ तथा फर्च्यौट विनियमावली 2069 र धितोपत्र व्यवसायी, धितोपत्र दलाल तथा धितोपत्र व्यापारी नियमावली 2064लाई संशोधन गरी समय सापेक्ष बनाउनु पर्ने सुझाव दिएको छ। धितोपत्र सम्बन्धी ऐन 2063को दफा 63ले नेपाल धितोपत्र बोर्डलाई धितोपत्र व्यवसायको किसिम तोक्न सक्ने अधिकार दिएको छ। उपसमितिले तयार गरेको अध्ययन प्रतिवेदन अनुसार इन्ट्राडे कारोबारका सम्बन्धमा धितोपत्र सापटी लिने दिने कार्य अपरिहार्य भएको हुँदा धितोपत्र सापटी लिने दिने कार्यलाई पनि समावेश गरी सहजता प्रदान गर्नुपर्ने देखाएको छ। साथै ऐनको झुटो कारोबार सम्बन्धी व्यवस्थामा पुनः व्याख्या हुनुपर्ने अध्ययनले देखाएको छ। स्वामित्व हस्तान्तरण नहुने भए पनि अन्तर्दिवसीय कारोबार तथा धितोपत्र सापटी लेनदेनलाई झुटो कारोबार मानिने छैन भन्ने प्रष्टीकरण ऐनमा गर्नुपर्ने अध्ययनले औल्याएको छ। धितोपत्र सूचीकरण तथा कारोबार नियमावली 2075को धितोपत्र दोस्रो बजारमा हुने हरेक कारोबारपछि अनिवार्य रूपमा स्वामित्व हस्तान्तरण प्रक्रियामा लैजानुपर्छ भन्ने अभिप्राय सहितको व्यवस्थालाई परिवर्तन गर्नुपर्ने देखिन्छ। त्यसैगरी इन्ट्राडे कारोबारका लागि धितोपत्र कारोबार सञ्चालन विनियमावली 2075मा थप व्यवस्था परिमार्जन तथा संशोधन गरिनुपर्ने अध्ययनले औल्याएको छ। अध्ययन प्रतिवेदन सो विनिमयमा अड लटलाई समावेश नगर्ने, मार्केट लटमा मात्रै कारोबार हुने भन्ने स्पष्टीकरण राख्न सुझाएको छ। त्यसैगरी सो विनिमयमा कारोबारीको जोखिम विवरण विचार गरी धितोपत्र दलालले अग्रिम रकम लिन सक्ने व्यवस्था मिलाउनु पर्ने हुन्छ। त्यसका साथै हरेक दिनको कारोबारमा प्रत्येक धितोपत्रका लागि मर्जिन रकमको आवश्यकता सम्बन्धी व्यवस्था धितोपत्र बजारले अन्तर्राष्ट्रिय प्रचलन बमोजिम आफ्नो प्रणालीबाट उपलब्ध गराउने व्यवस्था मिलाउने व्यवस्था समावेश गरिनुपर्ने देखिन्छ। धितोपत्र कारोबार सञ्चालन विनियमावली 2075मा ग्राहक इन्ट्राडे कारोबारमा सहभागी हुने भए सो विषय समेत ग्राहक र कारोबार सदस्यबीच हुने सम्झौतामा खुलाउनु पर्ने व्यवस्था थप गर्नुपर्ने देखिन्छ। साथै हालको न्यूनतम मूल्य परिवर्तनको प्रावधानमा परिवर्तन गर्नुपर्ने समेत अध्ययनले देखाएको छ। ससानो परिवर्तनमा आकर्षित हुने सर्किट ब्रेकरको व्यवस्थामा समेत परिवर्तन गर्नुपर्ने देखिन्छ। त्यसैगरी धितोपत्र कारोबार राफसाफ तथा फर्च्यौट विनियमावली 2069मा ग्राहकले धितोपत्रको दायित्व पूरा गर्ने गरी र अरू कुनै प्रावधान गरेको अवस्थामा धितोपत्र कारोबार गर्न सक्ने गरी संशोधन गर्न उचित हुने अध्ययन प्रतिवेदनले सुझाएको छ। त्यसैगरी धितोपत्र दलाल तथा धितोपत्र व्यापारी नियमावली 2064मा धितोपत्र व्यवसायीलाई धितोपत्र सापटी लिने दिने कार्यमा सहभागी हुन सक्ने गरी थप व्यवस्था गरेको खण्डमा कानुनी रूपमा इन्ट्राडे ट्रेडिङको कारोबार गर्न बाटो खुल्ने अध्ययनले देखाएको छ। यसका साथै दर्शकवृन्द, तपाईहरूलाई यस भिडियो राम्रो लागेमा लाइक, सेयर र सब्सक्राइब गरी हाम्रो मनोबल पनि बढाइदिनुहोला। धन्यवाद।